तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र फेरि पनि म यति बेला तपाईँहरूलाई परमेश्वरको वचनको यो सेवकाईमा स्वागत गर्न चाहन्छु। प्रभुलाई धन्यवाद भएको होस् कि प्रभुले हामीलाई यो मौका, यो अवसर दिनुभएको छ। अनि हामी आज जसरी परमेश्वरको वचनलाई सिकिरहेको छौँ परमेश्वरको राज्यको विषयमा, र हाम्रो अध्ययनलाई हामीले जारी राखिरहेका छौँ र परमेश्वरको पर्वत भन्ने विषयमा हामीले लास्ट टाइम दानियलको किताब 2 अध्यायबाट हामीले पढ्यौँ। पहिला हामीले नबुकदनेसर राजाको सपना अनि युगको कुराहरूलाई हामीले पाँचवटा युगलाई हेऱ्यौँ र हामी कसरी त्यो अन्तिम युगमा आइपुगेका छौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र हामी त्यो अन्तिम युगमा हामी आइपुगेका छौँ जहाँ चाहिँ फलाम र माटो मिसिन्छ भन्ने। त्यसको बादमा त्यो कसैको हात बिना काटिएको एउटा, कसैको हातले नकाटिएको एउटा पत्थर, एउटा ढुङ्गालाई हामी देख्यौँ, जो चाहिँ बढिकन एउटा ठुलो चट्टान भयो भन्ने कुराहरूलाई हामीले सिक्यौँ। अनि यो कुरालाई अझै म आज तपाईँहरूलाई अगाडि बढाएर लान चाहन्छु र म विश्वास गर्छु तपाईँहरू सबैजना तयारीको साथमा आफ्नो बाइबलहरू, आफ्नो कपी कलम अनि बुकमार्क्सहरू लिएर आउनुभएको छ भनिकन। त म आज पनि तपाईँलाई रेफरेन्सेसहरू दिन्छु। तपाईँले आफूसँग बुकमार्क, एउटा केही पेन भए पनि, पेन्सिल भए पनि या एउटा बुकमार्कलाई तपाईँले रेडी राख्नुहोस्। दुई तिनवटालाई, सो that घरिघरि एउटा भर्स पल्टाएर हेर्दाखेरि हामीलाई सजिलो होस् भनिकन है। त हामीले प्रभु येशू ख्रीष्टको 1000 वर्षको राज्यको विषयमा अस्ति हामीले कि कसरी त्यो चट्टान चाहिँ बढिकन त्यो चाहिँ एउटा ठुलो पर्वतमा परिणत हुन्छ भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ। अनि हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ त्यो पहिलो पुनरुत्थान भन्ने कुराको महत्त्वलाई हामीले बुझिरहेको थियौँ। हामी पहिलो पुनरुत्थानमा भाग पाउनु चाहिँ हाम्रो लागि अति नै ठुलो कुरा हो, किनभने पहिलो पुनरुत्थानमा जसले भाग पाउँछ, बाइबलले भनेको छ कि तिनीहरूमाथि चाहिँ दोस्रो मृत्युको कुनै पनि क्षति हुँदैन। प्रभुले प्रकाशको किताबमा मण्डलीहरूलाई लेख्नुभएको चिठीमा पनि प्रभुले के भन्नुभएको छ भने जसले जय पाउँछ उसलाई दोस्रो मृत्युबाट कुनै पनि हानि हुँदैन भनिकन प्रभुले यो वचन चाहिँ स्मुर्नाको मण्डलीलाई भन्नुभएको छ। स्मुर्नाको मण्डलीलाई भनेको छ, जसले जित्छ त्यसलाई चाहिँ दोस्रो मृत्युबाट हानि हुँदैन। सो यो पर्वत योसँग चाहिँ कसरी सबै कुराहरू सम्बन्धित छ भन्ने कुरालाई आज हामी यो वचनबाट सिक्न गइरहेको छौँ। सो यति बेला हामी प्रार्थना गर्नेछौँ र परमेश्वरको वचनबाट हामी सिक्छौँ। आउनुहोस्, हामीहरू सबैजना प्रार्थना गरौँ अनि परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। धन्यवाद प्रभु, तपाईँको वचनको लागि धन्यवाद, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद, तपाईँको प्रेम अनि विश्वासयोग्यताको लागि धन्यवाद। तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहँदछ। प्रभु, आजको यस समय म तपाईँको समक्ष आउँछु अनि प्रभु, हाम्रो यो वचनको जुन सिकाइ छ प्रभु, यो सिकाइलाई प्रभु हामी यस गरी तपाईँको रगत लाउँदछौँ। अनि हामी जति पनि पवित्र आत्मा परमेश्वर यो वचनबाट सिक्छौँ प्रभु, यो सिकेको वचनले हामी हरेकको जीवनमा कार्य गरेको होस् प्रभु। अनि यो वचन अनुसार हामी दिन प्रतिदिन हामी तपाईँमा बढ्दै जान सकौँ। धन्यवाद प्रभु। अहिले जति पनि वचनलाई हामी सिक्दैछौँ, बोल्ने मुखलाई पवित्र आत्माको आगोले डामिदिनुहोस्। सुन्ने कानहरू पनि प्रभु खतना भएको होस् र उनीहरूले तपाईँको कुरालाई सुन्न सकोस् प्रभु, र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु। आज यो सिक्दै गरेको, सुन्दै गरेको प्रभु, हरेक वचनहरूमाथि चाहिँ प्रभु तपाईँको आशिष नै आउनु प्रभु बोल्दै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई अब हेर्न गइरहेका छौँ। त यहाँ वचनमा हामीले के भेटाउँछौँ त भन्दाखेरि, यो वचनलाई हामीले पढ्दै गर्दाखेरि म तपाईँहरूलाई कहाँदेखि पढ्न चाहन्छु भन्दाखेरि यशैयाको किताब 2 अध्यायको 2 पद। सो अस्ति हामीले पढेको खण्ड चाहिँ दानियलको किताब 2 अध्यायको 35 पदलाई हामीले पढ्दै थियौँ र अहिले म यशैयाको 2 देखि पढ्न चाहन्छु। सो यहाँदेखि हामी अलिकति अगाडि बढेर जान्छौँ। सो म विश्वास गर्छु अहिलेसम्म तपाईँहरू जतिजनाले सुनिराख्नु भएको छ, तपाईँको नोट्सहरूलाई तपाईँले सही प्रकारले लेख्दै हुनुहुन्छ भन्ने कुरालाई, अनि यसको यो बुझ्ने श्रृङ्खलालाई पनि तपाईँले सही राख्नुभएको छ भन्ने कुरालाई म विश्वास गर्छु। त यशैयाको किताब 2 अध्यायको 1 अनि 2 पदमा यसो भन्ने लेखेको छ, आमोसको छोरा यशैयाले यहूदा र यरूशलेमको विषयमा देखेको दर्शन रूपी वचन। अनि अन्तको दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ, औ सबै जातिहरू त्यसमा ओहिरिएर आउनेछन्। सो बाइबलले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ अन्तको दिनमा चाहिँ यस्तो हुन्छ कि परमेश्वरको जुन परमप्रभुको भवनको पर्वत है, त्यो पहाडको टाकुराहरूमा चाहिँ स्थापित हुनेछ र सबै डाँडाहरूभन्दा उच्च हुनेछ, नम्बर 1 है। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ परमेश्वरको, प्रभु येशू ख्रीष्टको यो पृथ्वीको राज्यलाई देखाउँछ। पृथ्वीमा हुने राज्य एक वर्षको, मतलब 1000 वर्षको, एक वर्षको भन्ने चाहिँ, माफ गर्नुहोस्, 1000 वर्षको राज्यलाई देखाउँछ है। अनि दोस्रो कुरा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ, अनि धेरै, 3 पद हेर्नुहोस्, अनि धेरै जाति जातिका मानिसहरू जान्नेछन् र भन्नेछ, आओ हामी माथि परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्नो मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँको बाटाहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमप्रभुको वचन निस्कनेछ। सो यहाँ भन्दैछ, मानिसहरूले चाहिँ त्यति बेला के भन्छ अरे भन्दाखेरि चाहिँ, आऊ हामी अहिले परमेश्वरको डाँडामा बसालेर जाउँ। अनि त्यहाँ गएर चाहिँ उनीहरूले त्यो 1000 वर्ष मिलेनियल किङडममा दुई किसिमका मानिसहरू हुन्छन् है। पहिलो पुनरुत्थानमा उठाइँदाखेरि पनि एउटा चाहिँ कोहरू हो भन्दाखेरि चाहिँ एउटा चाहिँ ती मानिसहरू हो, जसले चाहिँ सम्पूर्ण हृदयले परमेश्वरको वचनलाई आफ्नो सारा हृदय, आफ्नो सारा समझले पालन गरेको छ, प्रेम गरेको छ। प्रभुले भन्नुभयो, मलाई प्रेम गर्नु चाहिँ, परमेश्वरलाई प्रेम गर्ने चाहिँ त्यही हो जसले परमेश्वरको आज्ञाहरू पालन गर्छ। त पहिलो यूहन्ना 2 अध्यायमा हामीले पढ्यौँ भने यसो भनेर लेखेको छ कि यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छ, तर परमेश्वरको आज्ञाहरू चाहिँ मान्दैन भने चाहिँ त्यो चाहिँ झुटा हो भनेको छ। सो पहिलो यूहन्ना 2 अध्यायमा यो कुरालाई बताएको छ, झुटा चाहिँ को हो भनिकन। झुटा चाहिँ त्यो व्यक्ति हो जसले भन्छ म परमेश्वरलाई, म उहाँमा रहन्छु भन्छ, तर परमेश्वरको आज्ञालाई पालन गर्दैन, त्यो चाहिँ झुटा हो। 2:4 देखि हेर्नुहोस्, पहिलो यूहन्ना 2:4मा यसो भनेर लेखेको छ, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरूलाई पालन गर्दैन, त्यो झुट हो र त्यसमा सत्य हुँदैन। तर जसले उहाँको वचन पालन गर्छ, साँच्चै नै उसैमा परमेश्वरको प्रेम सिद्ध भएको छ। यसैबाट हामी उहाँमा रहेछौँ भन्ने थाहा पाउनेछौँ। सो प्रभुलाई चिन्छु भन्नु एउटा कुरा हो, तर उहाँको आज्ञा पालन गर्नु चाहिँ है प्रेम हो। सो जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ, त्यति बेला चाहिँ हामीले परमेश्वरलाई प्रेम गरिरहेको हुन्छौँ। त जब पनि यी दुई किसिमको मान्छे छ, एउटा चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदय, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर्ने। सो प्रेम गर्नु भनेको चाहिँ के रहेछ? आज्ञालाई पालन गर्नु। सो समझले पनि उसले आज्ञालाई पालन गर्छ, हृदयले पनि आज्ञालाई पालन गर्छ र शक्तिले पनि आज्ञालाई पालन गर्छ। सो पहिलो आज्ञा, बाइबलको सबैभन्दा पहिलो ग्रेटेस्ट कमान्डमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ, सुन हे इजरायल, तिमीहरूको परमप्रभु परमेश्वर एक हुनुहुन्छ। तिमीले आफ्नो आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त प्रेम गर्नु भनेको चाहिँ के हो? उहाँको आज्ञाहरूलाई पालन गर्नु, उहाँको व्यवस्थालाई पालन गर्नु। त एक दुई किसिमको मानिसहरू त्यो मिलेनियल किङडमभित्र छिर्दै गर्दाखेरि है, एउटा चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ ती व्यक्तिहरू हो जसले आफ्नो सम्पूर्ण हृदयले प्रभुको वचनलाई पालन गरेको छ, सम्पूर्ण हृदयले, आफ्नो सम्पूर्ण समझले, आफ्नो सम्पूर्ण शक्तिले। त कोही कोही बेला हामी समझले पालन गर्छौँ। समझले पालन गर्नु भनेको चाहिँ के हो? म मेरो बुझाइमा परमेश्वरको वचनले जे भन्दैछ म त्यो कुरालाई पत्याउँछु, मान्छु पनि, तर हृदयले पालन गरेको हुँदैन। हृदयले सो के हुन्छ, कतिवटा पाप गर्दै गर्दाखेरि है, मलाई थाहा छ यो गर्नु हुँदैन भनिकन, किनभने परमेश्वरको व्यवस्थाले नगर भनेको छ, तर के भयो, हृदयले गर्दै गर्दैन। एउटा संसारको भनाइ छ नि, दिल है कि मानता नहीं भन्छ नि, के भनेको त्यो चाहिँ उसको हृदयले चाहिँ मान्दै मानेन। किनभने बाइबलले भनेको छ मानिसको हृदय चाहिँ सबैभन्दा के छ? छली छ। त्यो सबैभन्दाखेरि बदमास छ, त्यसलाई त्यति साह्रो चञ्चल छ, त्यसलाई कसले जानेको छ भनेर यर्मियाको किताब 17 अध्यायको 9 पदले हामीलाई भन्छ। यर्मियाको किताब 17 अध्यायको 9 पदलाई एकपल्ट म पढिदिनु पर्यो, के भनेर लेखेको रहेछ तपाईँहरूले पनि हेर्नुहोस् मसँग।
यर्मिया 17:9 पदमा यसरी लेखेको छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ औ त्यो अति भ्रष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्छ र? सो यहाँ के भन्दैछ, मानिसको हृदय चाहिँ साह्रै भ्रष्ट छ, यति साह्रो चञ्चल र छली छ, त्यसलाई कसले जान्न सक्छ? सो फर्स्ट कमान्डमेन्ट, परमेश्वरको सबैभन्दा पहिलो आज्ञा नै तिमीले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले अनि आफ्नो सारा शक्तिले प्रेम गर्नु। सो प्रेम गर्नु भनेको चाहिँ प्रभु, I love you Jesus, I love you, I love you, I love you, I love you, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु भन्ने स्टिकर टाल्नु भनेको होइन। प्रेम गर्नु भनेको चाहिँ के रहेछ? प्रभुको आज्ञालाई पालन गर्नु। किनभने प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 15:21मा यसरी भन्नुभएको छ, त्यो पनि म एकपल्ट पढिदिइहाल्नु पर्यो। प्रभुले भन्नुभएको आफ्नै शब्दलाई, प्रभुको शब्दलाई नै हेर्नुहोस् तपाईँले मसँग। यूहन्ना 15:21मा के भनेको छ त्यसलाई पनि पढ्न चाहन्छु। यसरी लेखेको छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो, ओके म पढ्दैछु। प्रभुले भन्नुभयो 15को, यसै नै म कन्फ्युज भएछु, 15को होइन 14को, सरी मलाई माफ गर्नुहोस्, 14:21, 15:21 भन्नेछु। मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा मान्दछ र तिनलाई पालन गर्दछ। जसले मलाई प्रेम गर्छ त्यो मेरो पिताको पनि प्रेमी हुनेछ, अनि म त्यसलाई प्रेम गर्छु, म आफै पनि त्यसमाथि प्रकट हुनेछु। सो प्रभुलाई प्रेम गर्ने भनेको चाहिँ को अरे भन्दाखेरि चाहिँ जसले प्रभुको आज्ञालाई मान्दछ र त्यसलाई पालन गर्दछ। सो आफ्नो सारा हृदयले प्रेम गर्नु भनेको चाहिँ के हो? आफ्नो हृदयले परमेश्वरको कुरालाई मान्नु। है, समझले त मान्यो नि, समझले त भन्दैछ तैँले चोर्नु हुँदैन है, समझले त हामीलाई भनिरहेको छ तैँले अर्काको चिजमा लोभ नगर्नु है, त्यहाँ एउटा व्यवस्था छ नि, हामी जान्दछौँ, तर हृदयले चाहिँ के छ अब त्यही चिजलाई लोभ गर्दैछ। सो अन्तत बाइबलले के भनेको छ, तीनवटा ठाउँमा हामीले प्रभुलाई प्रेम गर्नु, एउटा समझले, एउटा हृदयले, आफ्नो पुरा शक्तिले प्रेम गर्नु। सो तिनटै एरियामा चाहिँ हामीले परमेश्वरको वचनलाई पालन गर्नुपर्ने हुन्छ। अनि प्रभुले भन्नुभयो मलाई प्रेम गर्ने। सो तिम्रो समझले मलाई प्रेम गर्दैछौ भन्नु मतलब चाहिँ तिमीले समझले पनि मेरो आज्ञालाई पालन गर्छौ। तिमीले हृदयले मलाई प्रेम गर्दैछौ भने चाहिँ तिम्रो हृदयले पनि तिमी मेरो आज्ञालाई, वचनलाई पालन गर्छौ, मेरो व्यवस्थालाई पालन गर्छौ। अनि तिमीले तिम्रो शक्तिले प्रभुलाई प्रेम गर्छौ भने चाहिँ तिम्रो शक्तिमा पनि तिमीले परमेश्वरको व्यवस्थालाई के गर्छौ? पालन गर्छौ। त अब एउटा किसिमको व्यक्ति चाहिँ त्यो हो जोहरू चाहिँ त्यो मिलेनियल किङडममा उठाइयो। अनि उनीहरू के भयो? उनीहरू त्यो सङ्कष्टको समयदेखि जोग्य। अघि हामीले प्रकाशको किताब 2 अध्यायमा पढ्दै थियौँ हामीले, प्रभुले भन्नुभयो जसले जय पाउँछ, जसले जित्छ, जित्नेलाई चाहिँ म के गर्छु? जित्नेलाई चाहिँ दोस्रो मृत्युले केही पनि हानि गर्ने छैन। सो जित्नेहरूलाई, सो यो स्मर्णाको मण्डलीलाई तपाईँले हेर्नु भने स्मर्णाको मण्डलीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो मण्डली चाहिँ एकदमै सङ्कष्टमा थियो, त्यो मण्डली गरिबीमा थियो है सांसारिक हिसाबले, तर वास्तवमा ऊ त धनी थियो। अनि ऊ एकदमै निन्दित थियो, उसलाई निन्दा पनि गरिरहेको थियो। सो उसकोमा हामी के के देख्दैछौँ? नम्बर 1 के देख्दैछौँ? ऊ सङ्कष्टमा थियो, गरिब थियो, ऊ निन्दित पनि थियो है। अनि त्यहाँदेखि के भयो? शैतानको सभा, शैतान बसेको ठाउँमा पनि थियो। अनि तिमी त्यहाँ यसो भनेर लेख्छ, तिमीले कष्ट भोग्न लागेको कुराहरूसँग नडराऊ, हेर तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिजनालाई झ्यालखानमा हाल्नेछन्, अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ, मृत्युसम्म विश्वासी हौ। आज म एउटा आमासँग बात मार्दै थिएँ, नानीको आमासँग, अनि उहाँले भन्नुहुँदै थियो, मेरो 15 वर्ष पुगेको छोरा, म यस्तो प्रार्थना गरिरहेको छु यो दिनहरूमा, यस्तो बेसी प्रार्थनामा समय बिताइरहेको छु, मेरो श्रीमान हामी प्रार्थनामा समय बिताइरहेको छौँ, तर के भइरहेको छ? उसको छोराले उसलाई दुःख दिइरहेको रहेछ। सो रुँदै थियो। अनि मैले भन्दै थिएँ नसुर्ताउनुहोस् है, तपाईँले त आफ्नो सारा समझले, आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले प्रभुलाई प्रेम गर्नुभएको छ। अनि जब पनि हामी प्रभुलाई प्रेम गर्छौँ नि, प्रभुले हाम्रो जीवनको कुरालाई वास्ता गर्नुहुन्छ, मिलाउनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि जब त्यस्तो परिस्थिति आउँछ, तपाईँले प्रभुलाई प्रेम गर्दा गर्दै पनि आफ्नो सारा समझले, आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले प्रेम गर्दा गर्दै पनि जब तपाईँलाई खेदो आउँछ, जब तपाईँलाई विरोध आउँछ, त्यति बेला तपाईँ उभिनुहुन्छ नि प्रभुको वचनमा। कतिजना चाहिँ के हुन्छ, अलिकति खेदो आयो अनि भन्छ, ओ खै तैँ त प्रार्थना गर्ने, तैँ त वचन सिकाउने मान्छे, खै त तेरो छोराछोरी। जब त्यसो भन्नु थाल्छ, परमेश्वरलाई कोस्नु थाल्छ है, प्रभु खै त तपाईँ, where are you? आज त म लाजमा परिरहेको छु। तपाईँको वचनले त भन्छ, तपाईँको वचन मान्ने जति त कोही पनि लाजमा पर्दैन। तर प्रभुले यहाँ के भन्नुहुँदैछ? यो स्मुर्नाको मण्डलीलाई प्रभुले भन्नुहुँदैछ, तिमीले भोग्न लागेको कुराहरूसँग नडराऊ। है, शैतानले चाहिँ तिमीहरूमध्ये कतिजनालाई के गर्नु आँटेको छ? तिमीहरूमध्ये कतिजनालाई झ्यालखानमा हाल्नेछन्। अब 10 दिनसम्म तिमीहरूलाई कष्ट हुन्छ। त्यो झ्यालखानमा त्यसले हाल्नु चाहन्छ हामीलाई, कष्टको, निन्दाको झ्यालखानमा हाल्नु हामीलाई चाहन्छ। तर त्यो एउटा समय, त्यो एउटा ऋतु है, एउटा सङ्कष्टको समयबाट हामी जान्छौँ। त्यस्तो राम्रो मान्छे हुँदा हुँदै पनि, तर प्रभुले भन्नुभयो, तिमीले जब जित्छौ है, म तिमीलाई के गर्छु, तिमीलाई कतिजनालाई झ्यालखानमा हाल्नेछ र 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुन्छ, अनि मृत्युसम्म तिमी विश्वासयोग्य बन है, र म तिमीलाई जीवनको मुकुट दिनेछु। सो प्रभुले के भन्नुहुँदैछ? तिमी मृत्युसम्म विश्वासयोग्य बन्यौ भने चाहिँ म तिमीलाई जीवनको मुकुट दिन्छु। I will give you the crown of life. So त्यो जीवनको मुकुट जब हामी पाउँछौँ है, त्यो चाहिँ कति बेला आउँदो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ सहनशीलताको। अनि मैले भन्दै थिएँ, तपाईँ नसुर्ताउनुहोस् है। त्यो छोराले उसलाई भनेछ है, मलाई चाहिँदैन, आमा पनि चाहिँदैन, बाउ पनि चाहिँदैन, म आफ्नो भविष्य आफै बनाउन जाँदैछु। 15 वर्षको केटा घर छोडेर गयो। उसलाई उक्साउनेहरू पनि छ, उसलाई नराम्रो कुकर्म गर्नु लाउनेहरू पनि छन्। तर के हुन्छ, त्यो जब त्यो व्यक्ति ठोकिन्छ गएर, जब उसको परिस्थितिसँग गएर ठोकिन्छ, एक दिन उसको होस खोलिन्छ। मैले त्यही भन्दै थिएँ, नडराउनुहोस्, प्रार्थना गर्नुहोस्, यो प्रार्थना गर्नुहोस् कि प्रभु उसको प्राण चाहिँ नरकुण्डमा नाश नहोस् भनिकन। तर प्रभु अदरवाइज चाहिँ म तपाईँलाई तपाईँकै हातमा सुम्पिन्छु। जब उसले परिस्थितिले उसलाई चेप्टाउनु थाल्छ नि, त्यहाँदेखि चाहिँ उसले शत्रु र मित्रको भिन्नतालाई चिन्न थाल्छ। होइन भने चाहिँ आमा बाउलाई शत्रु सम्झिन्छ छोराछोरीहरूले, अनि शत्रुलाई चाहिँ फेरि आमा बाउ सम्झिरहेको हुन्छ। सो त्यस्तो परिस्थिति आज सायद तपाईँ कतिजना त्यस्तो परिस्थितिलाई झेल्दै हुनुहुन्छ होला है। तपाईँले प्रभुको अगाडि समर्पण गर्नुहोस् यो कुरालाई, अनि तपाईँ फिक्री नगर्नुहोस्, नडराउनुहोस्, नडराउनुहोस्। तपाईँको काम चाहिँ धाँधोमा उभिएर प्रार्थना गर्नु हो। तपाईँको काम चाहिँ परमेश्वरलाई कोस्ने होइन, परमेश्वरलाई धिक्कार्ने होइन, आफूलाई धिक्कार्ने होइन, या कुनै किसिमको शैतानिक विचारहरूलाई आफ्नो हृदयभित्र उब्जन दिने होइन। तर तपाईँको काम चाहिँ you need to pray. तपाईँको काम चाहिँ प्रार्थना गर्नुपर्ने हो। सो प्रार्थना गर्न नछोड्नुहोस्। म तपाईँलाई यही भन्न चाहन्छु। प्रार्थना कतिजनाले चाहिँ के गर्छ, त्यस्तो परिस्थिति आउँदाखेरि उनीहरूले के गर्न थाल्छ, अब प्रार्थनै गर्न छोड्छ, प्रभुलाई धिक्कार्छ है, प्रभु तपाईँ त छैन के हो, तपाईँ कहाँ हुनुहुन्छ, where are you, तपाईँ कहाँ हुनुहुन्छ मेरो परिस्थितिमा? सो त्यसरी उनीहरूले धिक्कार्नु थाल्छ, परमेश्वरलाई सराप्नु थाल्छ। तर हामीले सराप्नु हुँदैन, परमेश्वरलाई हामीले धिक्कार्नु हुँदैन। सो कतिजना मान्छेले चाहिँ त्यो अन्जानमा त्यस्तो कामहरू गरिरहेको हुन्छ। तर स्मुर्नाको मण्डलीलाई पनि भन्दैछ, अब जसको कान छ त्यसले सुनोस्, जसले जय पाउँछ अथवा जसले जित्छ त्यसलाई चाहिँ दोस्रो मृत्युबाट केही पनि हानि हुँदैन। सो हामीले परमेश्वरको वचनलाई पालन गर्दा गर्दा पनि, परमेश्वरलाई आफ्नो हृदयले, आफ्नो समझले, आफ्नो शक्तिले हामीले प्रेम गर्दा गर्दा पनि है, प्रेम गर्नु भनेको चाहिँ तिनवटा एरियामा, समझले पनि परमेश्वरको वचनलाई पालन गर्नु, हृदयले पनि परमेश्वरको वचनलाई पालन गर्नु, शक्तिले पनि परमेश्वरको वचनलाई पालन गर्नु। त्यो पालन गर्दा गर्दा पनि हामीलाई परिस्थितिले, दुष्ट शैतानले कोही कोही बेला त्यो झ्यालखानमा जाँच गर्नलाई हाल्छ। तर 10 दिनसम्मको कष्टमा हामी एकदमै सफल भयो भने, 10 दिन भनेको चाहिँ अब मतलब सोमबारदेखि लिएर अर्को बुधबारसम्म भनेको होइन। 10 दिन भनेको चाहिँ, 10 दिन भनेको चाहिँ एउटा समय, एउटा बिन्दु जस्तो समय भनेको। 10ले चाहिँ हिब्रूमा चाहिँ एउटा बिन्दुलाई देखाउँछ। एउटा बिन्दु जतिको समय चाहिँ तिमी के हुन्छौ, एउटा जाँचमा जान्छौ। त्यो बिन्दु जतिको समय सायद कसैको लागि 2 वर्ष होला, कसैको लागि 5 वर्ष होला है, कसैको लागि 1 वर्ष होला, कसैको लागि 1 महिना होला, थाहा छैन त्यो बिन्दुको त्यसको अर्थ कति बनिन्छ तपाईँको लागि। तर त्यति बेला पनि जब हामी धीरजसँगले परमेश्वरको वचनलाई पालन गर्छौँ, बाइबलले भन्दैछ त्यो पालन गर्ने मान्छेले चाहिँ जित्यो त्यो परिस्थितिलाई, उसले सहनशीलतामा जित्यो। अनि के भयो, अब उसको जीवनमा यस्तो ऋतु आउँछ जहाँ चाहिँ उसले जितेको कारणले गर्दाखेरि चाहिँ उसलाई दोस्रो मृत्युबाट कुनै हानि हुँदैन। अब यो कुरालाई आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। दोस्रो मृत्युबाट हानि हुने छैन भन्ने चाहिँ कहाँ लेखेको छ अर्को ठाउँ भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रकाशको किताब 20 अध्यायमा, 20 अध्यायको 5 अनि 6 पदलाई हेर्नुहोस्। विशेष गरिकन त्यसलाई म 6 पदलाई पढ्न चाहन्छु। प्रकाशको किताब 20 अध्यायको 5 अनि 6 पदमा यसो भनेर लेखेको छ, बाँकी मरेकाहरू चाहिँ त्यो एक 1000 वर्ष नबितुन्जेलसम्म बाँचेनन्। पहिलो पुनरुत्थान यही हो। 6 पद, पहिलो पुनरुत्थानमा भाग पाउने धन्य र पवित्र हो। तिनीहरूमाथि दोस्रो मृत्युको शक्ति हुँदैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारीहरू भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछ। सो यहाँ बाइबलले भन्दैछ कि जसले जित्छ, त्यो जित्नेहरूले चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब यहाँ अघि दोस्रो प्रकाशको किताब 2 अध्यायको 11 पदमा हामीले पढ्यौँ कि प्रभुले भन्नुभयो कि जसले जित्छ त्यसलाई चाहिँ दोस्रो मृत्युले केही हानि गर्दैन। त्यही कुरा चाहिँ फेरि प्रकाश 20को 6 पदमा लेखेको छ। जुन चाहिँ मान्छेले चाहिँ पहिलो पुनरुत्थानमा भाग पायो है, तिनीहरू चाहिँ धन्यको हो, किनभने तिनीहरूमाथि चाहिँ के हुन्छ, तिनीहरूमाथि चाहिँ मृत्युको शक्ति हुँदैन। त्यही कुरा प्रभुले यहाँ भन्नुभयो, मृत्युबाट कुनै हानि हुने छैन, दोस्रो मृत्युबाट। सो अब यो व्यक्तिको जीवनमा चाहिँ मृत्युको शक्ति हुँदैन, मृत्युको शक्ति हुँदैन। किन भन्दाखेरि चाहिँ उसले त्यो मृत्युको शक्तिलाई उसले जित्यो, उछिन्यो, उसले उछिन्यो। मृत्यु जब प्रभु येशू ख्रीष्ट मर्नुभयो, बाइबलले के भन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट मर्नु हुँदाखेरि चाहिँ मृत्युको पीडाहरूले चाहिँ उहाँलाई रोकेर राख्न सकेन। प्रभु येशू ख्रीष्टको मृत्यु यस्तो यस्तो शक्तिशाली मृत्युमा जानुभयो कि उहाँलाई चाहिँ कुनै किसिमको मृत्युको पीडाहरूले पनि उहाँलाई समात्न सकेन। सो के भयो, प्रभु येशू ख्रीष्टलाई रोक्ने कोसिस गरेको थियो मृत्युले, तर के भयो, मृत्युले रोक्न सकेन। हेर्नुहोस् है, मृत्युले रोक्न सकेन। अनि के भयो, प्रभु येशू ख्रीष्ट मरेकोबाट पुनरुत्थान हुनुभयो, पुनरुत्थान हुनुभयो। यसो भनेर लेखेको छ प्रेरितको किताब 2 अध्यायको 24 पद, प्रेरित 2को 24मा, जसलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर उठाउनु भयो, किनकि त्यसको अधीनमा उहाँ भइरहनु असम्भव थियो। अब त्यसको भनेको चाहिँ मृत्युको। सो प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युको अधीनमा हुनु भएन, तर उहाँले मृत्युको शक्तिलाई चाहिँ मृत्युद्वारा हराउनु भयो भनिकन हिब्रूको किताब 2 अध्यायको 14 अनि 15 पदले हामीलाई बताउँछ। सो यो वचन अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ अब मृत्युको शक्तिलाई रोकेन नि त्यो व्यक्तिलाई। भन्नुको मतलब चाहिँ जब प्रभु येशू ख्रीष्ट पहिलो पुनरुत्थान अथवा ऱ्याप्चरमा आउनुहुन्छ, अब ऱ्याप्चर भन्ने शब्द तपाईँले बाइबलमा भेटाउनुहुन्न है, मैले अस्तिदेखि तपाईँलाई भन्दैछु। त्यस कारणले गर्दाखेरि अब यो शब्दलाई भन्दाखेरि चाहिँ चोर जस्तै गरी आउने, चोर जस्तै गरी आउने भन्दाखेरि चाहिँ त्यस्तो राम्रो मिल्दैन रहेछ है, सुन्दैन रहेछ। तर प्रभुले नै भन्नुभयो, हेर म चोर जस्तै गरी आउँछु है। र चोरले कहिले पनि भन्दैन म यो घडी आउँछु भनिकन है। चोरले कहिले पनि बताउँदैन कि यो घडी आउँछ। चोरले चाहिँ त्यसले यस्तो पहरमा आउँछ जब मान्छेहरू चाहिँ एकदमै अचेत हुन्छ, अचेत हुन्छ। अनि आज साँच्चै नै त्यो अचेत अवस्थामा मण्डलीहरू पुगिसकेको छ। तर प्रभु येशू ख्रीष्टलाई चाहिँ मृत्युको पीडाबाट छुटकारा दिई उहाँले लानुभयो, किनकि त्यसको अधीनमा उहाँ भइरहनु असम्भव थियो। सो मृत्युले चाहिँ उहाँलाई जित्न सकेन, अनि उहाँ मृत्युको अधीनमा हुनु पनि इम्पोसिबल थियो। इम्पोसिबल भएको कारणले गर्दाखेरि मृत्युले उहाँलाई जित्न सकेन। तर त्यस्तै प्रकारले जब तपाईँ र मैले पनि पहिलो पुनरुत्थानमा यदि हामी भाग पाउँछौँ भने चाहिँ हामीले मृत्युलाई हराइसकेका हुन्छौँ, मृत्युलाई हराइसकेको हुन्छ। किनभने त्यही आत्माले चाहिँ बाइबलले भन्छ हाम्रो जीवनमा पनि काम गरिरहेको छ। रोमीको किताब 8 अध्यायको 11 पद, रोमीको किताब 8 अध्यायको 11 पदलाई तपाईँले पढ्नु भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी पढ्छु म, यसरी लेखेको छ कि 8 अध्यायको 11 पदमा, तर यदि येशूलाई मरेकोबाट बिउताउनु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट बिउताउनु हुनेले नै तिमीहरू बास गरेका उहाँको आत्माद्वारा तिमीहरूका नाशमान शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ। सो बाइबलले के भन्दैछ, जुन आत्माले चाहिँ येशू ख्रीष्टलाई मरेकोहरूबाट पुनरुत्थान गराउनु भयो, अब तपाईँ र म भित्र पनि त्यही आत्माले काम गर्छ। It is the same spirit. जुन आत्मामा प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, उहाँले मृत्युको शक्तिलाई हराउनु भयो, अब त्यही आत्माले चाहिँ तपाईँ र मेरो जीवनमा पनि काम गर्छ। सो त्यही आत्माले काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब हामीभित्र पनि यदि तपाईँ र म त्यो 1000 वर्षको राज्यभित्र पहिलो मतलब जब प्रभु येशू ख्रीष्ट चोर जस्तै गरी आउनुहुन्छ त्यति बेला नै हामी उठाएर लग्यो भने चाहिँ के हुन्छ, त्यो मान्छेको जीवनमा मृत्युको शक्तिले काम गर्दैन। सो यो एउटा क्याटेगोरीको मान्छे हो। अनि उनीहरू चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ अघि हामीले हेऱ्यौँ, ती मान्छेहरू चाहिँ राजाहरू, पुजारीहरू बनिने रहेछ। त्यसरी लेखेको छ, हेर्नुहोस् त। फेरि एकपल्ट पढ्छु। प्रकाशको किताब 20 अध्यायको 6 पदमा के भनेको छ? पहिलो पुनरुत्थानमा भाग पाउने धन्यको र पवित्र हो। यिनीहरूमाथि दोस्रो मृत्युको शक्ति हुँदैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछ। सो के भन्दैछ? उनीहरू चाहिँ के हुँदो रहेछ? उनीहरू चाहिँ राज्य गर्ने व्यक्तिहरू बनिँदो रहेछ। सो त्यो मिलेनियल किङडमभित्र, त्यो 1000 वर्षभित्र दुई किसिमका मानिसहरू छ। एउटा चाहिँ जो चाहिँ राज्यको सन्तानहरू हो, अनि उनीहरूले चाहिँ के गर्छ? राज्य गर्छ। हेर्नुहोस् है, राज्य गर्छ। तर त्यो मिलेनियल किङडममा अर्को किसिमको मान्छेहरू पनि पस्छ। अनि बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ जसले चाहिँ पशुको छापको सङ्ख्यामाथि विजय पाएका छन् र त्यसको अगाडि ननिहुरनेहरू चाहिँ के हुन्छ? उनीहरू पनि त्यो महासङ्कष्टबाट छिरेर आउँछ, महासङ्कष्टबाट छिरेर आउँछ। अनि जब उनीहरू महासङ्कष्टबाट छिरेर आउँछ, त्यति बेला के हुन्छ त भन्दाखेरि चाहिँ उनीहरूलाई मृत्युको शक्तिले हराउनु सक्दैन, मृत्युको शक्तिले उनीहरूलाई जित्नै सक्दैन। किन भन्दाखेरि चाहिँ उनीहरू त्यो ठाउँलाई उछिनेर आएको, त्यो ठाउँलाई जितेर आएको, जितेर आएको। तर अब यहाँ जुन चाहिँ मान्छेहरू चाहिँ छोडिएको छ, त्यति बेला छोडिएका मान्छेहरू जति पनि छ, छोडिएकाहरू चाहिँ they will go through the great tribulation. हेर्नुहोस् है, यहाँ मैले अलिकति कसरी तपाईँलाई एक्सप्लेन गर्दाखेरि तपाईँले बुझ्नुभयो कि भएन, म एकपल्ट फेरि यो पढेरै सुनाउन चाहन्छु, पढेर सुनाउन चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, प्रकाशको किताब 7 अध्यायको 14 पद, प्रकाशको किताब 7 अध्यायको 14 पद, तपाईँहरू सबैजनाले खोल्नुहोस्। प्रकाश 7 अध्यायको 14 पदलाई म यति बेला तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, अनि मैले तिनलाई भने, ओके, त्यति मात्रै पढ्दाखेरि राम्रो नसुन्ने रहेछ, 13देखि पढ्छु। अब धर्मगुरुहरूमध्ये एउटाले मलाई यसो भनेर सोधे, यो सेतो लाउने को हुन्, कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, प्रभु, तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यी तिनै हुन् जो महासङ्कष्टबाट आएका छन् र तिनीहरूले आफ्ना लुगाहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। सो महासङ्कष्टबाट छिरेर आउने व्यक्तिहरूको कुरा गर्दैछ। अब त्यो महासङ्कष्टबाट छिरेर आउने चाहिँ उनीहरूको सङ्ख्या चाहिँ समुद्रको बलुवा जत्तिकै हुनेछ भनेर लेखेको छ। यति साह्रो अनगन्ती हुन्छ, एउटा ठुलो भिड हुन्छ त्यो महासङ्कष्टबाट छिरेर आउने विश्वासीहरू। अब एउटा पहिलो क्याटेगोरीको मान्छेहरू, पहिलो श्रेणीको मान्छेहरू चाहिँ को हो भन्दाखेरि चाहिँ पहिलो श्रेणीको मान्छेहरू चाहिँ ती मान्छेहरू हुन् जो चाहिँ प्रभु येशू ख्रीष्ट चोर जस्तै गरी आउँदाखेरि उनीहरू उठाइहाल्यो। तर यो दोस्रो श्रेणीको मान्छेहरू चाहिँ कोहरू हुन् भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ ती मान्छेहरू हुन् जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई बादलमा आउँदै गरेको देख्यो उनीहरूको आँखाले। सो उनीहरूले सेकेन्ड कमिङलाई विटनेस गर्यो। तर त्यो सेकेन्ड कमिङलाई विटनेस गर्ने मान्छेहरू पनि they will first go through the millennial kingdom. उनीहरू पनि पहिला 1000 वर्षको राज्यमा जान्छ, किनभने ऱ्याप्चर र प्रभु येशू ख्रीष्टको चोर जस्तै गरी आउने आगमन र उहाँको दोस्रो आगमन चाहिँ साइमल्टेनियसली एउटाको बादमा अर्को भइहालेको छ। तर जब त्यो ऱ्याप्चर भइसक्छ अनि ऱ्याप्चर हुँदै गर्दाखेरि चाहिँ थुमाको क्रोध चाहिँ सम्पूर्ण पृथ्वीमा देखा पर्न थाल्छ। अस्ति मैले तपाईँलाई एक्सप्लेन गरिसकेको छु। त्यो क्रोध चाहिँ सम्पूर्ण पृथ्वीभरि नै देखा पर्छ। अनि त्यो दिनलाई चाहिँ महान र भयानक दिन भनिकन योएलको किताब 2 अध्यायको 1 पद अनुसार अनि के भन्छ लुकाको किताब 21 को 35 पद अनुसार भन्छ। सो यो त्यो महासङ्कष्टको दिन, जुन चाहिँ दिन चाहिँ पृथ्वीमा बस्ने हरेक पृथ्वीको सतहमा बस्ने एक एकजना मानिसहरूले अनुभव गर्छन्। सो त्यो अनुभव गर्दै गर्दाखेरि चाहिँ त्यसको बिचमा चाहिँ अब जब त्यो थुमाको क्रोधहरू खनाइन्छ, त्यहाँदेखि चाहिँ प्रभु येशू ख्रीष्टलाई मानिसहरूले बादलमा आउँदै गरेको देख्छ। जसरी प्रभुको वचनमा लेखेको छ, हेर उहाँ बादलमा आउँदै हुनुहुन्छ। अनि जसले चाहिँ उहाँलाई घोचेको थिए उनीहरू सबैले के गर्छ? प्रभुलाई देख्छन्। उनीहरूले प्रभुलाई देख्छन् अनि के गर्छ? उनीहरूले प्रभु जसले घोचेको थियो, प्रभुलाई घोच्नेहरूले पनि देख्छ भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो त्यो उहाँको आगमन चाहिँ त्यसरी हुन्छ। त्यो चाहिँ दोस्रो आगमन। प्रकाशको किताब 1 अध्यायको 7 पदमा उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछन्, उहाँलाई घोच्नेहरूले पनि, उहाँको कारणले पृथ्वीको सारा कुलहरूले विलाप गर्नेछन्। यस्तै होस्। सो पहिला ऱ्याप्चर भयो, त्यहाँदेखि सेकेन्ड कमिङ भयो। सो त्यो सेकेन्ड कमिङ र ऱ्याप्चरको बिचमा चाहिँ पृथ्वीमा हामी के देख्दछौँ भन्दाखेरि चाहिँ सम्पूर्ण पृथ्वी, चर्च मात्रै होइन, विश्वास गर्ने मान्छेहरू मात्रै होइन, सम्पूर्ण पृथ्वी नै कहाँबाट जान्छ? महासङ्कष्टको समयबाट जान्छ। अनि प्रभुले हामीलाई सिकाउनु भएको छ लुकाको किताब 21 अध्यायमा कि तिमीहरू चाहिँ त्यो आउन लागेको दिनबाट उम्कोस् भनिकन तिमीले प्रार्थना गर्नु अरे। हामीले प्रार्थना गर्नु प्रार्थना चाहिँ यो रहेछ, प्रभु मलाई यो आउन लागेको दिन, यो महासङ्कष्टको दिनदेखि चाहिँ म उम्किन चाहन्छु, म त्यहाँभित्र नपरोस् भनिकन प्रार्थना गर्नुपर्ने अरे। लुकाको किताब 21 अध्यायको 34 अनि 35 पद हेर्नुहोस्। लुका 21को 34 अनि 35 पद, त्यहाँ के भनेर लेखेको छ? तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क हुनेछन् र त्यो दिन तिमीहरूमाथि एक्कासी पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीको सतहमाथि रहनेहरूमाथि यो दिन आउनेछन्। तर आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रहो। त प्रभुले के भन्नुभयो? यहाँ एकदमै क्लियरली बताउनु भएको छ। त्यो भयानक दिन, त्यो महासङ्कष्टको दिन चाहिँ पृथ्वीमा बस्ने हर एक पृथ्वीको सतहमा भएको एक एकजना मानिसहरूमाथि चाहिँ त्यो महासङ्कष्टको समय आउँछ। अन्त प्रभुले हामीलाई सिकाउनु भयो, तिमी चाहिँ त्यहाँबाट उम्कोस् भनिकन तिमीले प्रार्थना गर्नु, तिमीले चाहिँ यो प्रार्थना गर्नु कि प्रभु म चाहिँ त्यो दिनदेखि बचाइयोस् भनिकन तिमीले प्रार्थना गर्नु। सो के भयो अघि जुन चाहिँ यो हामीले पढ्यौँ प्रकाशको किताब 7 अध्यायको कतिमा पढ्यौँ भन्दाखेरि चाहिँ 13 र 14 पदमा, 13 र 14 पदमा चाहिँ यसो भनेर लेखेको छ, अब धर्मगुरुहरूमध्ये एउटाले मलाई यसो भनेर सोधे, यी सेता लुगा लगाउने चाहिँ को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, प्रभु तपाईँ नै जान्नुहुँदछ। तिनले भने, यी तिनै हुन् जो महासङ्कष्टबाट आएका छन् र तिनीहरूले आआफ्ना लुगाहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। सो यो जुन चाहिँ महासङ्कष्टबाट छिरेर आउनेहरूले चाहिँ त्यति बेला चाहिँ उनीहरूले शासन गर्दैन, उनीहरू चाहिँ प्रजा मात्रै बनिन्छ। तर अघि जोहरू चाहिँ ऱ्याप्चरमा उठ्यो उनीहरू चाहिँ के हुन्छ? उनीहरू चाहिँ पुजारीहरू र राजाहरू, they will becomes the priest and the kings भनेर बाइबलमा पढ्यो अघि हामीले। हेर्नुहोस् है, तिनीहरू चाहिँ पुजारी र राजाहरू हुन्छन् भनिकन मैले तपाईँकोसँग कहाँ पढेँ भन्दाखेरि चाहिँ यहाँ मैले तपाईँलाई पढ्दै थिएँ अघि 2को 11 पदमा, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जय पाउँछ उसलाई दोस्रो मृत्युबाट केही पनि हानि हुनेछैन। नम्बर 1 पोइन्ट यो पढेँ। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ, दोस्रो चाहिँ मैले कहाँबाट पढेँ भन्दाखेरि चाहिँ, दोस्रो चाहिँ मैले यही खण्डबाट तपाईँसँग पढ्दै थिएँ। यहाँ यसरी लेखेको छ प्रकाशको किताब 20 अध्यायको 5 अनि 6 पदबाट मैले तपाईँसँग पढ्दै थिएँ। त्यहाँ यसो भनेर लेखेको छ, पहिलो पुनरुत्थानमा भाग पाउनेहरू पवित्र हो, यिनीहरूमाथि दोस्रो मृत्युको शक्ति हुँदैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारीहरू भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछ। सो यहाँ चाहिँ दुई किसिमको मान्छे छ त्यो मिलेनियल किङडमभित्र पनि। एउटा चाहिँ पुजारी र राजाहरू, सिंहासनमा बस्ने मानिसहरू हो। They will sit on the thrones. अनि त्यति बेला त्यो सिंहासनमा भयङ्कर भयङ्कर मान्छेहरू आएर बस्छ, भयङ्कर भयङ्कर पृथ्वी मतलब भयङ्कर भयङ्कर अगाडिको जति पनि विश्वासको नायकीहरूदेखि लिएर है, आजको दिन तपाईँ र म यदि विश्वासयोग्यतासँग जिएका छौँ भने हामी पनि त्यो सिंहासनहरूमा हामी बस्न पाउँछ। प्रभुले चेलाहरूलाई भन्यो, चेलाहरूले प्रभुलाई भन्यो, प्रभु हामीले त सबै कुरा छोडेर तपाईँको पछाडि लागेको छौँ, हामीले के पाउँछौँ भन्दाखेरि प्रभुले भन्नुभयो, तिमीहरूले चाहिँ आउने युगमा चाहिँ है इजरायलको 12 सिंहासनहरूमाथि बसिकन तिमीहरूले के गर्छौ, तिमीहरूले न्याय गर्छौ है, तिमीहरूले चाहिँ यो अधिकार पाउँछौ। सो त्यो व्यक्तिहरू जसले चाहिँ प्रभुलाई साँच्चै नै पछ्याएको छ चेला भइकन, ती व्यक्तिहरू जसले प्रभुको वचनसँग भय मानेको छ, तिनीहरू चाहिँ यो पृथ्वीमा 1000 वर्षसम्म राज्य गर्छ, 1000 वर्षसम्म राज्य गर्छ। अनि यहाँ के हुँदैछ, तर अर्को मान्छे पनि छ, अर्को क्याटेगोरीको मान्छे पनि छ जो चाहिँ महासङ्कष्टबाट छिरेर आएको छ।
महासङ्कष्ट भनेको चाहिँ यस्तो भयानक हुन्छ। त्यो महासङ्कष्टको दिनको बारेमा चाहिँ बाइबलमा पनि योवेलले पनि योवेलको किताब 2 अध्यायको 1 पदमा यो कुरालाई अगमबानी गरेको छ। मैले पढ्दै थिएँ, म तपाईँहरूलाई पनि खोल्न लाउनु पर्यो, तपाईँले खोल्नुहोस्। योवेल, इजिकेल, दानियल, होसे, त्यहाँदेखि योवेल। योवेलको किताब 2 अध्यायको 1 पदलाई पढ्नुभयो भने यसो भनेर लेखेको छ। योवेलको किताब 2 अध्यायको 1 पदमा यसो भनेर लेखेको छ, तिनीहरू सियोनमा तुरै फुक र मेरो पवित्र पर्वतमा खतराको चित्कार चिच्याऊ। देशका सबै बासिन्दाहरू थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, किनकि त्यो दिन नजिकै छ। अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन, पहाडहरूमाथि पिहानी फैलिरहे झै फैलिरहेको छ। एउटा ठुलो र शक्तिशाली जाति यस्तो त कहिले भएको थिएन, न त यसपछि धेरै पुस्तासम्म फेरि कहिले हुनेछ। सो यहाँ के भन्दैछ, यस्तो दिन आउँदैछ जुन चाहिँ दिन चाहिँ कहिले पनि घटेको थिएन। यस्तो दिन आउँदैछ जसको विषयमा कहिले पनि सुनेको थिएन। त्यस्तो दिन, त्यो दिनलाई चाहिँ महासङ्कष्ट भन्छ। सो महासङ्कष्टबाट छिरेर आउनेहरू एउटा क्याटेगोरीको मान्छे छ। सो उनीहरूले पनि के गर्नुपर्छ त त्यति बेला परमेश्वरको पवित्र पर्वतमा आउँदाखेरि चाहिँ, अघि हामीले यशैयाको किताब 2 अध्यायलाई पढ्दै थियौँ, उनीहरूले के भन्छ अरे, अब हामी यशैयाको किताब 2 अध्यायलाई म पढ्न चाहन्छु। यशैयाको किताब 2 अध्यायको 1-2 पदलाई म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, 2 पदलाई नै पढ्न चाहन्छु। अनि अन्तको दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछन् र डाँडाहरूभन्दा उच्च पारिनेछन्, अनि सबै जातिहरू त्यसमा ओहिरेर आउनेछन्, अनि धेरै जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आऊ हामी माथि परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्नो मार्गहरूको शिक्षा दिनुहुनेछ र उहाँका बाटोहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमेश्वरको वचन निस्किनेछ। अनि परमप्रभुले जाति जातिको बीचमा न्याय गर्नुहुनेछ र धेरै जातिहरूलाई हप्काउनुहुनेछ, अनि तिनीहरूले आफ्ना तरवारहरू पिटेर फालीहरू र आफ्ना भालाहरू पिटेर हँसियाहरू बनाउनेछन्। एउटा जातिले अर्को जातिको विरुद्धमा तरवार उठाउने छैन, न त तिनीहरूले फेरि कहिले युद्ध गर्न युद्ध विद्या सिक्नेछन्। सो त्यो दिन चाहिँ मिलेनियल किङडम चाहिँ त्यस्तो हुन्छ। सो जब प्रभु येशू ख्रीष्टको 1000 वर्षसम्म राज्य यो पृथ्वीमा सुरु हुन्छ, त्यहाँ कुनै किसिमको लडाइँ हुँदैन, त्यहाँ कुनै किसिमको युद्ध हुँदैन, तर देश देशको भिन्नताहरू पनि प्रभु आफैले नै सम्हाल्नुहुन्छ। त हामी के देख्दैछौँ, एकपट्टि चाहिँ ती मान्छेहरू हो जो चाहिँ प्रभु येशू ख्रीष्टसँग शासन गर्ने एउटा पुजारीको राष्ट्र भइकन खडा भइरहेको छ भने, अर्कोपट्टि चाहिँ ती मान्छेहरू छन् जो चाहिँ महासङ्कष्टबाट छिरेर आएका छन्। तर जोहरू महासङ्कष्टबाट छिरेर आएको छन् अनि थुमाको रगतबाट धोएर सेता बनाएका छन्, यहाँ के भन्दैछ, उनीहरूको बारेमा बताउँदै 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 जाँदैछ। के हुँदैछ हेर्नुहोस् है, म प्रकाशको किताब 7 अध्यायको 13देखि पढ्दैछु। प्रकाश 7:13 के भनेर लेखेको छ, औ धर्मगुरुहरूमध्ये एउटाले मलाई यसो भनेर सोधे, यी सेता लाउने चाहिँ को हुन् र कहाँबाट आएका छन्? अनि मैले तिनलाई भने, परमप्रभु तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यी नै हुन् जो महासङ्कष्ट, माफ गर्नुहोस्, मैले पवित्र भनेर पढिपठाएछु, महासङ्कष्टबाट आएका छन् र तिनीहरूले आफ्ना आफ्ना लुगाहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसकारण तिनीहरू परमेश्वरको सिंहासनको सामने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्छन् र सिंहासनमा विराजमान हुनुहुनेले नै तिनीहरूमाथि आफ्नो मण्डप टाँगिदिनेछ छ। तिनीहरू कहिले भोकाउने छैन र कहिले तिर्खाउने छैन, न त सूर्यको राप अथवा कुनै ताप तिनीहरूमाथि पर्नेछन्, किनकि सिंहासनको बीचमा हुने र थुमा तिनीहरूका रखवाला हुनुहुनेछ र तिनीहरूलाई जीवनका पानीहरूका फोहराहरूसम्म अगुवाई गरेर लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। सो जो यो महासङ्कष्टबाट छिरेर आएका छन्, यहाँ कसैको विषयमा पनि उनीहरूले शासन गर्छ भनेर लेखेको छैन। तर शासन र पुजारीको अख्तियार चाहिँ कसले पायो? जोहरू चाहिँ महासङ्कष्ट हुनुभन्दा पहिला नै उनीहरू उठाइएका थिए। उनीहरू चोर जस्तै गरी प्रभु येशू ख्रीष्टको हुने आगमनमा उनीहरू उठाइएको थियो। अनि के भयो अब उनीहरू जब उठाइए, उनीहरू उठाइँदै गर्दाखेरि चाहिँ उनीहरूले अब उनीहरू चाहिँ राज्य गर्नु थाले। उनीहरूको क्वालिटी के छ? फर्स्ट क्वालिटी, दोस्रो मृत्युको कुनै पनि शक्ति उनीहरूको जीवनमा काम गर्दैन। तर यो मान्छेहरू जो चाहिँ महासङ्कष्टबाट छिरेर आएको छ, यिनीहरूकोमा चाहिँ के हुन्छ भने त्यति बेला पनि परमेश्वरको कतिवटा कुरालाई नमान्ने उनीहरूकोमा क्षमता हुन्छ। उनीहरूले मान्दैन त्यति बेला पनि। त्यति बेला पनि उनीहरूले परमेश्वरको कुराहरूलाई, व्यवस्थाको कुराहरूलाई मान्दैन। तर त्यो नमान्दाखेरि चाहिँ प्रभु चुपचाप बस्नुहुन्न रहेछ। तपाईँले मसँग खोल्नुहोस्, जकरियाको किताबमा तपाईँले खोल्नुहोस्, जकरियाको किताब 14 अध्यायलाई म तपाईँहरूलाई देखाउन चाहन्छु। सो यो जकरियाको किताब 14, मतलब जकरियाको डल्लै किताब नै एन्ड टाइम्स प्रोफेसी हो, अन्तको समयको अगमबानी सूचक हो। सो जकरियाको किताब 14:14मा हामीले हेऱ्यो भने यसो भनेर लेखेको छ, परमेश्वरले नि यसो भनेर लेखेको छ 14को 16देखि, अब यरूशलेमको विरुद्धमा आइलाग्ने जाति जति बाँचेका हुन्छन् तिनीहरू वर्षै वर्ष सेनाहरूका परमप्रभु महाराजाधिराजलाई दण्डवत गर्न र झुप्रोबासको चाड मान्नलाई यरूशलेममा जानेछन्। परमप्रभु महाराजाधिराजलाई दण्डवत गर्ने पृथ्वीका सबै परिवारहरूमध्येका जो जान्दैन तिनीहरूको निम्ति पानी पर्ने छैन। मिश्र देशका परिवारहरू त्यहाँ गएनन् भने तिनीहरूमाथि पनि त्यही रूढी ल्याउनेछु, जुन रूढीले छाप्रो बाँसको चाड मान्न नजान्नेलाई परमप्रभुले नाश गर्नुभएको छ। सो के हुँदैछ यहाँ? अब त्यति बेला पनि कतिजना मान्छेले चाहिँ परमेश्वरको ललाई सिक्दैन रहेछ, परमेश्वरको व्यवस्थालाई सिक्दैन। अनि के हुन्छ, उनीहरूले नसिकी अटेरी भएर बस्छ। किनभने ऊ महासङ्कष्टबाट छिरेर त आयो नि, उसले आफ्नो वस्त्र त थुमाको रगतले सेतो बनायो, तर के गरेको छ भन्दाखेरि अझै पनि त्यो मान्छेकोमा आफ्नो इच्छा छ, स्व इच्छा छ, नम्बर 1। नम्बर 2 चाहिँ के हो भने उसले परमेश्वरको व्यवस्थालाई विश्वास गर्न सक्दैन। किन? किनभने जे मान्छेले सुरुदेखि सिक्छ नि, त्यो चाहिँ के हुन्छ, अन्तसम्म त्यत्तिकै बढ्दै जान्छ। तर बाइबलले यशैयाको किताब, तपाईँले मसँग खोल्नुहोस्, यशैयाको किताब कतिमा छ भने म खोलेर हेर्नु पर्यो, तपाईँलाई रेफरेन्सलाई कोट गर्नुभन्दा पहिला। 5 अध्यायको 13 है, 13 अनि 14हरूलाई म पढ्दै जान्छु। यहाँ यसो भनेर लेखेको छ, यसकारण ज्ञान नभएकोले गर्दा मेरो प्रजाहरू कैदमा गएका छन्। अन्य जाति तिनीहरूका आदरणीय मानिसहरू, अन्य जाति होइन, सरी, मेरो आँखै अलिकति आज डिस्टर्ब भइरहेको छ। अनि तिनीहरूका आदरणीय मानिसहरू भोकले ग्रस्त हुनेछन् र तिनीहरूको भिड चाहिँ तिर्खाले सुक्नेछन्। सो यहाँ के भन्दैछ, त्यो दिन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ प्रभुले भन्नुहुँदैछ, जुन मान्छेले चाहिँ परमेश्वरको व्यवस्थालाई पालन गरेको छैन है, उनीहरू किन व्यवस्थालाई पालन गर्दैन भन्दाखेरि चाहिँ ज्ञान नै छैन उनीहरूकोमा। सो ज्ञान नभएकोले यहाँ भन्दैछ, ज्ञान नभएकोले मेरो प्रजा कैदमा गएका छन् अनि तिनीहरूका आदरणीय मानिसहरू भोकले ग्रस्त हुन्छन् र तिनीहरूको भिड चाहिँ तिर्खाले सुक्छन्। फेरि 24 पदलाई पनि पढ्न चाहन्छु। यसरी जसरी आगोले नलका ठुटालाई निल्दछन्, जसरी ज्वालाले भुस भस्म पार्दछ, त्यसरी नै तिनीहरूको जरा सडावटको जस्तो हुनेछ र तिनीहरूको कोपिला धुलो झैँ माथि उठ्नेछन्, किनभने तिनीहरूले सेनाहरूका परमप्रभुको व्यवस्था फ्याँकिदिए र इजरायलका पवित्र जनको वचनलाई तुच्छ ठाने। सो यहाँ वचनले के भन्दैछ, जब पनि एउटा मान्छेले परमेश्वरको व्यवस्थालाई तुच्छ ठान्छन्, जब पनि कुनै मान्छेले परमेश्वरको व्यवस्थालाई लत्ताइदिन्छन्, उनीहरूको के हुँदो रहेछ त्यति बेला चाहिँ? त्यति बेला चाहिँ उनीहरू एउटा ज्वालाले भुसलाई भस्म पारेको जस्तै उनीहरू पनि भस्म हुन्छ। अनि उनीहरूको जीवनमा के आउँछ? उनीहरूको ज्ञानको कमीले गर्दाखेरि उनीहरू कैदमा जान्छ। किन चाहिँ आज मान्छेहरू कैदमा छ? किन मान्छेहरू आज बन्धनमा छ? अब कैद भन्दाखेरि चाहिँ हामी के सम्झिन्छौँ? झ्यालखान मात्रै सम्झिन्छौँ। तर आत्मिकी कैदहरूमा छ नि। कतिजना रिसको कैदमा छ, कतिजना मूर्खको कैदमा छ, कतिजना घमण्डको कैदमा छ, कतिजना लालचको कैदमा छ। हुन त त्यो कैद नै हो सबै नै। है, शारीरिक कैद त के हुन्छ, त्यसको मियाद पुरा भएपछि निस्किन्छ मान्छे त्यो कैदबाट। उसलाई मतलब मानिलिनुहोस्, उसलाई 5 वर्षको सेन्टेन्स दिएको छ। 5 वर्षको सेन्टेन्स दिएको छ भने चाहिँ ऊ 5 वर्ष पुरा हुने बित्तिकै ऊ के हुन्छ, कैदबाट निस्किहाल्छ। किन राख्नु पाउँदैन उसलाई, जति उसलाई अब जरिमाना थियो उसको समयको, उसले त्यति तिर्छ। तर आत्मिकी कैदको चाहिँ नि, मतलब कैदको चाहिँ के हुँदैन, समय हुँदैन। सो वर्षौँ वर्षौँदेखि त्यो मान्छे झ्यालखानमा परिरहेको हुन्छ। तर यदि उसले सत्यलाई जान्यो भने चाहिँ सत्यले त उसलाई स्वतन्त्र गराइहाल्छ नि, स्वतन्त्र गराइहाल्छ। सो आज थुप्रोजना मान्छेहरूले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ there is no law, व्यवस्था नै छैन। सो व्यवस्था छैन भनेको कारणले गर्दाखेरि के भयो, मानिसहरूले व्यवस्थालाई विश्वास पनि गर्दैन, पालन पनि गर्दैन। हेर्नुहोस् किन? किनभने हामी आफैले भन्यो नि, there is no law, व्यवस्था छैन। सो व्यवस्था छैन भनेको कारणले गर्दाखेरि चाहिँ के भयो, अब मान्छेहरूले व्यवस्था पालन गर्न छोड्यो। अब यो एउटा वचनलाई मैले अस्तिदेखि तपाईँहरूलाई देखाइरहेको छु, फेरि एकपल्ट देखाउन चाहन्छु। यहाँ के भनेर लेखेको छ, पहिलो यूहन्ना 3 अध्यायको 4 पद सबैले खोल्नुहोस्। पहिलो यूहन्ना 3 अध्यायको 4 पदलाई म एकपल्ट पढ्न चाहन्छु। यहाँ के भनेर लेखेको छ, हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। हेर्नुहोस् है, बाइबलले भन्दछ जुन चाहिँ मान्छेले चाहिँ पाप गर्छ, जुन चाहिँ मान्छेले चाहिँ पाप गर्छ, त्यो पाप चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ व्यवस्थाको भङ्ग हो। सो व्यवस्था छैन, there is no more law भनेर भन्छ भने चाहिँ अब त्यो भनेको कारणले गर्दाखेरि चाहिँ अघि प्रभुले भन्नुभयो, यशायाहको किताब मैले पढ्दै थिएँ तपाईँसँग, 5 अध्यायको 24 पदलाई मैले पढ्दै थिएँ, फेरि एकपल्ट पढ्छु। यशायाह 5:24, यसकारण जसरी आगोले नलका ठुटालाई निल्दछन् र जसरी ज्वालाले भुस भस्म पार्दछ, त्यसरी नै तिमीहरूको जरा सडावटको जस्तै हुनेछन् र तिमीहरूको कोपिला धुलो जस्तै माथि उड्नेछन्, किनकि तिनीहरूले सेनाहरूका परमप्रभुको व्यवस्था फ्याँकिदिए र इजरायलका पवित्र जनको वचनलाई तुच्छ ठाने। यसै कारण आफ्नो प्रजाको विरुद्धमा परमप्रभुको रिस दन्क्यो अनि उहाँले तिनीहरूको विरुद्धमा आफ्नो हात बढाउनु भयो र तिनीहरूलाई हेर्काउनु भयो। सो जब पनि एउटा मान्छेले व्यवस्थालाई त्याग्दो रहेछ है, जब पनि उसले परमेश्वरको व्यवस्थालाई त्याग्दो रहेछ, त्यो मान्छेको जीवनमा चाहिँ झ्यालखान, सडावट इत्यादि कुराहरू आउन थाल्दो रहेछ। अब यो दुई किसिमको झ्यालखान छ। एउटा चाहिँ शैतानले ल्याउने स्पिरिचुअल प्रिजन है, हामीलाई झुक्काएर हाल्न चाहन्छ, या त जब हामी परमेश्वरलाई त्याग्छौँ, परमेश्वरको व्यवस्थालाई त्याग्छौँ, हामी प्रभुलाई त त्याग्दैनौँ तर प्रभुको व्यवस्थालाई हामी सजिलोसँगले त्याग्छौँ। किन आजको दिनमा मान्छेहरूले भनिरहेको छ व्यवस्थै छैन, व्यवस्थै छैन। तर अब व्यवस्थालाई, यो व्यवस्था नहुने कुरा होइन, व्यवस्था छ, वास्तवमा छ। अनि बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ रोमीको किताब 8 अध्यायको 1 पदमा चाहिँ यसो भनेर लेखेको छ, प्रभु येशू ख्रीष्टमा चाहिँ हामी मृत्यु र श्रापको व्यवस्थादेखि चाहिँ जीवन र आत्माको व्यवस्थाद्वारा हामी स्वतन्त्र भएको छौँ। सो we are freed. हामी चाहिँ कसरी स्वतन्त्र भएको छौँ भन्दाखेरि चाहिँ जीवन र आत्माको व्यवस्थाद्वारा है। तर कुन चाहिँ मानिसहरू चाहिँ स्वतन्त्र भएको छ भन्दाखेरि चाहिँ जसले चाहिँ त्यो कुरालाई लिन्छ, जसले चाहिँ त्यो कुरालाई विश्वास गर्छ है, जसले चाहिँ त्यो सिद्धताको त्यो व्यवस्थालाई मानिलिन्छ। सो रोमीको किताब 8 अध्यायको 1 पदलाई म फेरि एकपल्ट तपाईँहरूसँग पढेर बताउन चाहन्छु। रोमी 8को 1मा यसो भनेर लेखेको छ, यसकारण अब ख्रीष्ट यीशुमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। सो बाइबलले भन्दैछ जुन चाहिँ मान्छेहरू चाहिँ ख्रीष्ट यीशुमा छ उनीहरूलाई चाहिँ कुनै पनि दण्डको आज्ञा छैन। तर कसलाई चाहिँ भन्दाखेरि चाहिँ जोहरू चाहिँ शरीर अनुसार होइन तर के गर्छ अरे, आत्मा अनुसार हिँड्दछ। अनि फेरि 2 पदमा हेर्नुहोस्, किनकि ख्रीष्ट यीशुमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। सो जीवनको आत्माको व्यवस्था भन्दैछ, जीवनको आत्माको पनि व्यवस्था नै छ नि त। हो, त्यही व्यवस्थाले चाहिँ कुन चाहिँ व्यवस्थादेखि चाहिँ हामीलाई छुटकारा दिँदो रहेछ? मृत्यु र पापको व्यवस्थादेखि छुटकारा दिँदो रहेछ। सो जब पनि एउटा मान्छेले परमेश्वरको व्यवस्थालाई भङ्ग गर्छ, सिक्दैन है। अब एउटा कुरा फर्स्ट थिङ त ऊ पहिलो पुनरुत्थानमा उठाइँदैन त्यो व्यक्ति। किन? किनभने उसले परमेश्वरको व्यवस्थालाई रद्दी तुल्याएको कारणले गर्दाखेरि प्रभुले के भन्नुहुँदैछ, परमप्रभुले के गर्नुहुन्छ, उनीहरूलाई पनि एउटा उनीहरूलाई ज्वालाले उनीहरूलाई जलाउँछ, भुस जलाएको जस्तै जलाउँछ। सो जीवनमा भएको भुस, काठ, घाँस, पराललाई चाहिँ त्यो ज्वालाले पहिला जलाउँछ त्यो महासङ्कष्टको समयमा। अनि त्यति बेला त उसले पश्चाताप पनि गर्छ, प्रभु मलाई माफ गरिदिनुहोस्, मैले नभएको कुराहरू भनेछु, नभने भएको कुराहरू गरेछु भनिकन। तर अब के हुन्छ, त्यो कुराले चाहिँ त्यो ऱ्याप्चरको समयमा चाहिँ त्यो मान्छे के भयो, अब उसले पश्चाताप गर्यो, ऊ त्यहाँबाट छिर्यो। महासङ्कष्ट त यति साह्रो साह्रो छ, पृथ्वीको सुरु भएको दिनदेखि अहिलेसम्म त्यसको दिन नै आएको छैन भनिकन अघि हामीले योएलको किताब 2 अध्यायको 1 र 2 पदमा हामीले पढ्यौँ। अनि त्यो कुरालाई हामीले मत्तीको किताब 24 अध्यायमा पनि हामी हेर्छौँ। त्यो दिन चाहिँ यति साह्रो भयानक हुनेछ है, त्यो दिन चाहिँ यस्तो डरलाग्दो महासङ्कष्ट हुनेछ जो चाहिँ पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको छैन। सो के भयो, त्यो महासङ्कष्टबाट पनि कतिजना चाहिँ छिरेर उनीहरू मिलेनियल किङडममा पस्छ। सो त्यो मिलेनियल किङडममा पसेपछि चाहिँ अब यीशु ख्रीष्टसँग राज्य गर्ने 1000 वर्षको एउटा प्रक्रिया चलिरहेको बेलामा चाहिँ उनीहरूले के गर्छ अरे भन्दाखेरि चाहिँ यहाँ अघि मैले पढेँ, जकरियाको किताब 14 अध्यायको 16, जकरियाको किताब 14 अध्यायको 16 पदमा यसो भनेर लेखेको छ, 16, 17, 18, 19, त्यहाँ यसो भनेर लेखेको छ, यरूशलेमको विरुद्धमा आइलाग्ने जाति जातिहरूमा जति बचेका हुन्छन् तिनीहरू वर्ष वर्ष सेनाहरूका परमप्रभु महाराजाधिराजलाई दण्डवत गर्न र झुप्रो बाँसको चाड मान्नलाई यरूशलेममा जानेछन्। अब सेनाहरूका परमप्रभु महाराजाधिराजलाई दण्डवत गर्ने र पृथ्वीको सबै परिवारहरूमध्येको जो जान्दैन तिनीहरूको निम्ति चाहिँ पानी पर्ने छैन। सो अब के भन्दैछ, जुन चाहिँ मान्छेले चाहिँ परमेश्वरको कुरालाई मान्न जान्दैन, यहाँ के भनेको छ, अब 17 पद हेर्नुहोस्, औ सेनाहरूका परमप्रभु महाराजाधिराजलाई दण्डवत गर्ने पृथ्वीका सबै परिवारहरूमध्येका जो जान्दैन तिनीहरूको निम्ति त्यो पानी पर्ने छैन। सो के भन्दैछ, जुन चाहिँ मान्छेले चाहिँ त्यो समयमा झुप्रोबासको चाड भन्दैछ, so feast of the tabernacle भन्दैछ। अब यो जकरियाको किताब चाहिँ मिलेनियल किङडमको बारेमा लेखेको हो। सम्पूर्ण किताबलाई तपाईँले पढ्नु भने 14वटा अध्याय छ, एकै दिनमा पढ्न सक्नुहुन्छ। हतार गरेर पनि नपढ्नुहोस्, 2 दिन लगाएर पढ्नुहोस् या 3 दिन लगाएर पढ्नुहोस्। तर तपाईँले पढ्नु हुँदाखेरि के भेटाउनुहुन्छ भने अब आउनेवाला भावी राज्य कस्तो छ, आउनेवाला मिलेनियल किङडम कस्तो छ भन्ने कुरालाई त्यहाँ वचनमा बताएको छ। सो के भयो, त्यो महासङ्कष्टबाट छिरेर आयो दोस्रो क्याटेगोरीको मान्छेहरू। पहिलो क्याटेगोरी त जब उहाँ चोर जस्तै गरी आउनु भएको थियो त्यति बेला उठाइहाल्यो। तर दोस्रो क्याटेगोरीको मान्छे चाहिँ अघि हामीले प्रकाशको किताबमा पढ्दै थियौँ कि उनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ महासङ्कष्टबाट छिरेर आएको। 13 र 14 पदलाई पढ्दै थिएँ। अब धर्मगुरुहरूमध्ये एउटाले मलाई यसो भनेर सोध्यो, यी सेता लाउने चाहिँ को हुन्, कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, प्रभु तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यी तिनै हुन् जो महासङ्कष्टबाट आएका छन् र तिनीहरूले आफ्ना लुगाहरू थुमाको रगतमा धोएर सेतो बनाएका छन्। सो त्यो व्यक्तिहरू चाहिँ को हो, जोहरू चाहिँ महासङ्कष्टबाट छिरेर आएको छ। तर महासङ्कष्टबाट छिरेर आउँदाखेरि पनि कतिजना मान्छे चाहिँ यीशु ख्रीष्ट पृथ्वीको राजा हुनुहुँदाखेरि अघि हामीले जकरियाको किताब 14 अध्यायमा पढ्दै थियौँ। अनि जकरियाको किताबमा हामीले पढ्यौँ भने 14 अध्यायको 9 पद हेर्नुहोस्। अब यो जकरिया भेटाउनु सजिलो छ, मत्तीदेखि उल्टा पल्टाउनुहोस्, मलाकी आउँछ, त्यहाँदेखि मलाकीदेखि अझै एक किताब पछाडि जानुहोस्, त्यहाँ चाहिँ के आउँछ, जकरियाको किताब आउँछ। सो जकरियाको किताब 14 अध्यायको 9 पदमा यसो भनेर लेखेको छ, तब परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ, त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ र उहाँले एउटै नाउँ मात्र लिनेछन्। सो यहाँ के भन्दैछ वचनमा, त्यति बेला चाहिँ परमप्रभु परमेश्वर चाहिँ सित्थैमा समस्त पृथ्वीको राजा हुनुहुनेछ, समस्त पृथ्वीको राजा। सो त्यो राज्यको समयमा पनि के हुन्छ, कतिजना मान्छेले चाहिँ फिस्ट अथवा परमेश्वरको त्यो झुप्रोबासको चाड मनाउनु नजाँदाखेरि चाहिँ यही 16-17 पदमा हामीले पढ्यौँ, के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूलाई पानी पर्दैन अरे। 17 पद हेर्नुहोस्, औ सेनाहरूका परमप्रभु महाराजाधिराजलाई दण्डवत गर्ने पृथ्वीका सबै परिवारहरूमध्ये जो जान्दैन तिनीहरूको निम्ति पानी पर्दैन। मिश्र देशका परिवारहरू त्यहाँ गएनन् भने तिनीहरूमाथि पनि त्यही रूढी आउनेछ, जुन रूढीले झुप्रोबासको चाड मान्न नजान्नेहरूलाई परमप्रभुको नजानेहरूलाई परमप्रभुले नाश पार्नुभयो। मिश्र देशमाथि झुप्रोबासको चाड मान्न नजाने ती जातिहरूमाथि पनि त्यही दण्ड पर्नेछ। सो के हुन्छ? They will go through punishment है, किनभने उनीहरूले मानेनन्। सो अहिले त हामी कसैले प्रभुको वचनलाई केही मानेनौँ भने हाम्रो खेतमा पानी नपर्ने होइन। तर त्यति बेला चाहिँ जब प्रभु येशू ख्रीष्ट पृथ्वीको राजा हुनुहुन्छ, त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ उनीहरूले गएन, उनीहरूले मानेन भने पनि के हुन्छ? उनीहरू बसेको ठाउँमा पानी पर्दैन। हुन त यो मान्छेहरू महासङ्कष्टबाट छिरेर आएको हुन्, तर प्रब्लम चाहिँ के छ यिनीहरूसँग भन्दाखेरि चाहिँ यशैयाको किताब 26 अध्यायको 9 पद हेर्नुहोस्। यशैया 26को 9 अनि 10 पदमा यसो भनेर लेखेको छ, राति मैले हृदयले तपाईँको लालसा गरेँ, मेरो अन्तस्करणले तपाईँको खोजी तनमनले गरेको छ, किनकि जब तपाईँको इन्साफ पृथ्वीमा प्रकट हुन्छ तब संसारका बासिन्दाहरूले धार्मिकता सिक्नेछन्। दुष्टमाथि निगाह रहे तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। धार्मिकताको राज्यमा त्यसले खराबीसित व्यवहार गर्नेछन् र परमप्रभुको वैभवलाई देख्ने छैन। सो यहाँ अब बाइबलले भेरी क्लियरली भन्दैछ, दुष्टमाथि चाहिँ निगाह रह्यो भने पनि, इभन ऊ मिलेनियल किङडमभित्र छिरिसकेर पनि, ऊ जब त्यो 1000 वर्षसम्म प्रभु येशू ख्रीष्टसँग राज्य गर्ने त्यो समयभित्र छिरेर पनि उसले के गर्छ भन्दाखेरि चाहिँ उसले धार्मिकता सिक्दैन। सो हामीले अघि जकरियाको किताबमा पढ्यौँ, कतिजनाले मान्दैन त्यति बेला पनि ल, तर के हुन्छ, मिलेनियल किङडममा चाहिँ त्यो ल नमान्नेहरूको चाहिँ त्यति बेला नै इन्साफ देखा पर्न थालिहाल्छ। उनीहरू गएन भने उनीहरूको खेतहरूमा पानी पर्दैन भन्दैछ, उनीहरूको भूमिहरू भिज्दैन भनिकन। सो जब प्रभु येशू ख्रीष्ट पृथ्वीमा राज्य गर्न आउनुहुन्छ, त्यो 1000 वर्षको राज्य चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रभुले हामीलाई सिकाउनु हुने रहेछ। यशैयाको किताब हामी 2 अध्यायमा अघि हामीले पढ्यौँ। यशैयाको किताब 2 अध्यायको 2 अनि 3 पदमा हामीले पढ्दैथ्यौँ। अनि अन्तका दिनहरूमा यस्तो हुनेछन्, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुराहरूमा स्थापित हुनेछन् और डाँडाहरूभन्दा उच्च पारिनेछन्, अनि सबै जातिहरू त्यसमा ओहिरिएर आउनेछन्, अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आऊ हामी माथि परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्नो मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँको बाटोहरूमै हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमेश्वरको वचन निस्किनेछन्। सो यहाँ के भन्दैछ, अब उनीहरूले मानिसहरूले चाहिँ त्यति बेला भन्छ, let's go to the house of the Lord, अनि हामी परमप्रभुको भवनमा गइकन हामी सिकौँ परमेश्वरको कुराहरूलाई। त आज हामीले जुन कुरालाई सिक्दैछ नि, त्यति बेला महासङ्कष्टबाट छिरेर आउने मान्छेहरूले पनि फेरि यही कुराहरूलाई सिक्न थाल्छ, परमेश्वरको राज्यलाई सिक्न थाल्छ, पश्चाताप भन्ने कुरालाई सिक्न थाल्छ, परमेश्वरको व्यवस्थाको महत्त्व भन्ने कुराहरूलाई उनीहरूले सिक्न थाल्छ। They will start to learn. उनीहरूले त्यो वचनलाई सिक्न थाल्छ। अनि त्यो चाहिँ अब उनीहरूको लागि के भयो, उनीहरू चाहिँ शासन गर्ने ठाउँमा बसेन, तर उनीहरू चाहिँ कुन चाहिँ ठाउँमा बस्यो, उनीहरू चाहिँ सिक्ने ठाउँमा, उनीहरूले सिकाउने ठाउँमा होइन, तर उनीहरू चाहिँ शासन गरी माग्ने ठाउँमा बस्नु पर्यो। सो त्यस्तै प्रकारले आज हामीले जसरी परमेश्वरको ललाई सिक्दैछौँ, परमेश्वरको व्यवस्थालाई, परमेश्वरको किङडमलाई सिक्दैछौँ, अहिले हामीलाई कतिवटा कुरा बुझ्नु पनि गाह्रो पर्छन्। तर यदि हामीले ध्यान दियौँ, यदि हामीले परमेश्वरको वचनलाई ध्यानसँगले सुन्यौँ भने चाहिँ हामीले बुझ्न थाल्छौँ। म जान्दिनँ आज तपाईँहरूमध्ये कतिजनाले यो वचनलाई बुझ्नुभयो या बुझ्नु भएन, म जान्दिनँ। तर तपाईँले बुझ्नु भएन भने पनि मेरो प्रार्थना चाहिँ यो छ कि तपाईँले बुझोस् यो कुरालाई बुझोस्, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। अन्त त के भनेको छ, होशेको किताब 2 अध्यायको 6 पद हेर्नुहोस्। यो अन्तिम पदलाई म पढ्न चाहन्छु अनि हामी यो वचनलाई पढिकन हामी प्रार्थना गर्नेछौँ। होशेको किताब 2 अध्यायमा यसरी लेखेको छ। होशेको किताब 2 अध्याय अनि त्यसको कतिदेखि पढ्छु भने नि, होशेको किताब ओके 2 भनेछु मैले, 6 अध्यायको 2देखि 1देखि नै पढ्छु। औ हामी परमप्रभु कहाँ फर्कौँ, किनकि उहाँले च्यातचुत पार्नु भएको छ र उहाँले नै हामीलाई निको पार्नुहुनेछ। उहाँले हिर्काउनु भएको हो र उहाँले नै हामीलाई मलमपट्टि बाँध्नुहुन्छ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ र तेस्रो दिनमा उहाँले हामीलाई उठाएर खडा पार्नुहुनेछ र हामी उहाँको सामु जिउनेछौँ। यसैले हामी उहाँलाई चिनौँ, परमप्रभुलाई चिन्नको निम्ति पछि लागौँ। उहाँको उदय बिहान झैँ निश्चित छ अनि उहाँ वर्षा झैँ पृथ्वीमा वर्षने पछिल्लो र अघिल्लो वर्षा झैँ हामी कहाँ आउनुहुनेछ। सो यहाँ के भन्दैछ? Let's go, हामी सिकौँ परमेश्वरबाट। सो होशेको किताब 6 अध्यायको 1 पदमा हामीले पढ्दैछौँ, हामी प्रभुलाई चिन्ने प्रयत्न गरिरहौँ, चिन्ने प्रयत्न गरिरहौँ, हामीले प्रभुलाई चिन्ने कोसिस गरिरहौँ भनेर परमेश्वरको वचनले हामीलाई भन्दैछ। त जति हामी परमेश्वरलाई चिन्ने प्रयत्न गर्छौँ, जति हामी उहाँलाई चिन्ने कोसिस गर्छौँ, त्यति नै हामी उहाँलाई चिन्न थाल्छौँ। त आज हामीले यो कुरालाई सिक्दैछौँ। सायद त्यो कुरा तपाईँहरू कतिजनाको लागि अनौठो भइरहेको होला आज सिक्दै गर्दाखेरि। है, यसको मात्रा बिस्तारै बिस्तारै मैले तपाईँहरूसँग यो सिकाउँदै गर्दाखेरि बिस्तारै यसको लेभललाई इन्क्रिज गर्दैछु, किनभने सुरुदेखि नै यो लेभल एकदम हाई लेभलको भनेको भए त सायद कसैले पनि बुझ्दैन थियो होला। तर यहाँदेखि उता आउने वचनहरू नि अझै यसको स्तर बढेर जान्छ मेरो प्रियहरू। त्यसै कारणले गर्दाखेरि यो परमेश्वरको राज्यको शिक्षा लिँदैछौँ हामी, प्रचार होइन, शिक्षा लिँदैछौँ। सो यो शिक्षामा हामी सिक्दै जाँदैछौँ एक एकवटा कुरालाई बिस्तारै बिस्तारै, स्टेप बाई स्टेप। सो आज तपाईँले यो कुरालाई कसरी बुझ्नुभयो है, यो कुराहरूलाई मनन गर्नुहोस्। हुन त मैले छिट्टो छिट्टो भने यो कुरालाई, तर अलरेडी यो वचन तपाईँले युट्युबमा अनि फेसबुकमा है एआरसीको टिमले हालिरहेका छन्। सो तपाईँले आजको वचनलाई बुझ्नु भएन भने फेरि एकपल्ट रिवाइन्ड गरेर सुन्नुहोस्, दुईपल्ट तिनपल्ट जब तपाईँले सुन्न थाल्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ तपाईँले बुझ्न थाल्नुहुन्छ। सो आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, मैले एआरसी भन्ने, एसिएफ भन्नुपर्ने, एआरसी भन्ने, माफ गर्नुहोस्, एसिएफले जुन उहाँहरूको युट्युबमा अनि फेसबुकमा हाल्छ त्यो तपाईँले रिपिट गरेर सुन्नुहोस् है। सो आज हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ त्यो पवित्र पर्वत, त्यो ढुङ्गा, त्यो कुनै पनि हात बिना आएको ढुङ्गाले चाहिँ के गर्यो, बढेर ठुलो पर्वत भयो। अनि त्यो पर्वतमा चाहिँ परमेश्वरले यो अन्तको दिनमा यशैयाको किताब 2 अध्यायको 3 अनि 4 पदमा चाहिँ त्यहाँबाट चाहिँ शिक्षा आउने रहेछ, व्यवस्था आउने रहेछ, सिक्नुपर्ने कुराहरू आउने रहेछ। त्यति बेला त्यो 1000 वर्षको समयमा पनि अवधिमा पनि के हुने रहेछ, मान्छेले सिकि नै राखेको हुने रहेछ। सो त्यस्तै प्रकारले आज हामीले समय पाएका छौँ, समय हुँदा नै हामीले यो कुरालाई सिक्ने मौका पाएका छौँ। त्यो समयमा होइन, आज नै समय हुँदा नै हामीले सही काम गरेका छौँ भने त्यो समयमा चाहिँ हामी राज्य गर्छौँ। अहिले सिक्न हामीलाई गाह्रो होला, तर बाइबलले भन्छ यदि उहाँसँग कष्ट भोग्छौ भने तिमी उहाँसँग महिमित पनि हुन्छौ। त आज हामीले परमेश्वरको वचनलाई सिक्दै गर्दाखेरि हाम्रो लागि यो कष्ट छ भने हाम्रो लागि महिमाको समयहरू पनि छ। त म यो प्रार्थना गर्न चाहन्छु आज तपाईँहरूसँग, तपाईँले यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँले काहीँ बुझ्नु भएन, तपाईँको मनमा शङ्का आयो, डर आयो, हो के भन्ने कुराहरू आयो भने तपाईँले यो वचनलाई अझै क्लियरली बुझ्न सकोस्। क्लोजिङमा एउटा कुरा भन्छु, बाइबलले भनेको छ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। त तपाईँलाई मैले जति पनि शिक्षा दिएँ आज, त्यो सबैको साक्षी बाइबलमा प्रुफ मैले तपाईँलाई देखाएको छु। त्यत्तिकै भनेको होइन, तर त्यसको प्रमाण तपाईँले देख्नुभयो। सो यो ठाउँमा तपाईँ जानुहोस् अनि फेरि सिक्नुहोस्। अनि प्रभुले भन्नुभएको छ यदि त्यो अनुसार बोल्दैन कोही भने चाहिँ त्यो मान्छेको लागि चाहिँ बिहान हुँदैन। त्यो मान्छे किन नबोलेको भन्दाखेरि चाहिँ किनभने तिनीहरूमा प्रकाश नै छैन। त आज हामीले यो वचनलाई सिकेका छौँ। सो मेरो प्रार्थना यो छ कि हामीले यो वचनलाई अझै बुझ्न सकोस् र हामी पहिलो पुनरुत्थानमा हामी छिरिजान सकेको होस्। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपा हाम्रो लागि ठुलो छ, महान छ। प्रभु, आज जति पनि वचनहरू हामीले सुन्यौँ, सिकाएका छौँ, सिकेका छौँ, यो वचनले चाहिँ हरेकको जीवनमा प्रभु ठुलो काम भएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।